महादेव उवाच। शृणु दक्ष प्रवक्ष्यामि प्रसन्नोऽस्मि प्रजापति भक्तिभिन सदा मयि स्वतन्त्रोऽप्यखिलेश्वरः। चतुर्विधा भजन्ते मां जनासु सुकृतिना सदा उत्तरोत्तर श्रेष्ठां तेषां दक्ष प्रजापतिः। आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी चैव चतुर्थक पूर्वे यत्र सामान्यस्य चतुर्थ हि विशिष्यते। तत्र ज्ञानी प्रियतरो मम रूपं च समृतः तस्मात् प्रियतरो चान्यं सत्यं सत्यं वदाम्यहम्। ज्ञानगम्यो आत्माज्ञो वेदान्त श्रुतिपारगैः विना ज्ञानेन तु प्राप्तं तदन्ते चाल्पबुद्धयः। न वैदैश न यज्ञेश न दानै तपसा क्वचित् न शक्नुवन्ति वयं प्राप्तुं मूढा कर्म वशा नरः। केवलं करुणा त्वास्मा संसारं तर्तुमिच्छसि अथ एव भवं रुष्टो यज्ञविध्वंसकारकः। अथ प्रभृति भो दक्षं तयानां परमेश्वरं बुद्ध्या ज्ञानपरो भूत्वा कर्म कुरु कर्म समाहित। अनन्य शृणु सद्बुद्ध्या वचनो प्रजापति वच्मिनं धर्महेते गुणत्वेऽप्यहं तवः। अहं ब्रह्मा तु विष्णुः जगतः कारणं परम् आत्मेश्वर उपद्रष्टा स्वयं दृष्टि विशेषणः। आत्मा मायां समाविश्य सोऽहं गुणमयीं मुनिः संसृज्य रक्षन् विश्वदक्षयज्ञं क्रियोचितः। द्वितीये परे तस्मिन् ब्रह्मणो आत्मनि केवले यज्ञ पश्यन्ति भेदेन भूतानि ब्रह्मचेश्वरः। शिरकादिषु स्वाङ्गेषु कुरुते न तथा पुमान् पराख्यमेषु क्वचिः भूतेष्वेषु हितमत्परः। सर्वभूतात्मात्मनेकभावानां न पश्यति त्रिसुराणां भिदां दक्षिण शान्तिमधिगच्छति। किं करोमि त्रिदेवेषु भेदबुद्धि नराधम नरके च वसेन्नूनं यावदा चन्द्रतारकम्। मत्परा पूजय देवान् सर्वान् विविचक्षण स ज्ञानं लभते न मुक्तिर्भवति शाश्वतीं। विधिं भक्ति विना नैवं भक्तिर्भवति वैष्णवी विष्णुभक्ति विना मेनः भक्ति क्वापि प्रजापयते। इत्युक्त्वा शङ्करं स्वामी सर्वेषां परमेश्वरं सर्वेषां शृण्यतां तत्रं वाचं वाणी कृपाकरः। हरिभक्तो हि यत् निन्द्ये तथा सैव भवेत्यहि ततो शापात् भवेन्मुक्तिर्ततो वाप्तिर्भवेन्न हि। ब्रह्मोवाच इत्याकर्ण्य महेशस्य वचनं सुखकारकं जगर्षु सकलास्तत्र मनुमन्युदयो मुनिः। दक्ष भवन महाप्रीतं शिवभक्तिरतः सदा कुटुम्ब सराधाद्य शिवं सत्त्वा खिलेश्वरम्। येन येन कृतं शम्भु संस्तुति परमात्मनं तथा तस्मै वरो दत्तं शम्भु मां दृष्टचेतसा। ज्ञातं शिवेन सुदक्ष शिवभक्त प्रसन्नधि यज्ञं चकार शम्भुन शिवानुग्रहतो मुनिः। ददौ भवासुरेभ्योऽभि पूर्णे भागं शिवस्य च ददौ दत्तं द्विजेतेभ्यो प्राप्तं शम्भुरनुग्रह। अथ देवस्य समूहक तत् कर्म विधिपूर्वकं दक्ष समाप्य विधिवत् महर्भि वाग्भि प्रजापतिः। एवं दक्षमुखे पूर्णो भवत् तत्र मुनीश्वर शङ्करस्य प्रजा प्रसादेन परब्रह्मस्वरूपिणः। अथ देवर्षय सर्वे प्रशान्तं शाङ्करं यशस्वधामनि अयुस्तुष्टां वरेऽपि सुखदस्तदा। अहं विष्णु सुप्रदितः मयि संसंपरं मुदा गायन्तं सुयशसं सर्वमङ्गलदं सदा। दक्षसम्मिलितं मृतं महादेवी सद्गतिः कैलासं च ययं शैलं सुप्रीतः सगणो निज निजम्। आगत्य सुगृहं शम्भु संस्मारं प्रियतं सतीं गणेभ्य कथयामासं प्रधानेभ्य तत्कथां। कलामिनान विज्ञानी बहुत्वा तच्चरितं गदान् अलौकिकीं गतिमाश्रितं दर्शनं कामितां प्रभु। नातिथिकारकः स्वामी परब्रह्म सतां गति तस्य मोह क वा शोकः क विकार परो मुनिः। अहं विष्णु जीवन्नवस्थ तभेवं कदाचन न परे मुनयो देवा मानुषाद्यर्थ योगिनः। मानुषं शाङ्करादन्ते दुर्विज्ञेयं मनीषिणा भक्तस्ताः भवद्भक्त्या तत्प्रसादादिराक्षणाम् एकोऽपि न विकारो न शिवस्य परात्मनं। सुन्दरस्थिति काव्यभ्यः कृत्वा मां दार्शितं गतिं। या पठित्वा त संसृत सर्वलोक मुनि सुधीर्मुनि लोकते सद्गतिं दिव्यामिहाति सुखमुत्तमम्।
इत्यं दाक्षायणी हित्वा निजे देहं सतीं पुमा जज्ञे हिमवतः पत्नीं मेनायामिति विश्रुतं। पुनः कृत्वा तपस्तप्तं शिवप्रविपत्तिं सता गौरी भूत्वार्धवामाङ्गी लीलाचक्रे भूता शिवा। इत्थं सतीचरित्रं मे वर्णितं परमाद्भुतं भुक्तिमुक्तिप्रदं दिव्यं सर्वकामफलप्रदायकम्। इदाख्यानमगमं अनघं पवित्रं परमपावनं स्वर्ग्यायशस्मानुष्यं पौत्रपुत्रफलप्रदं। य इदं शृणुयात् भक्त्या श्रावयेत् भक्तिमान् नरं सर्वकामान् लभेत्तत्र परत्र परमां गतिं। यः पठेत् पाठयेद्वापि समाख्यानमिदं शुभं सोऽपि भुक्त्वाखिलान् भोगान् अन्ते मोक्षमवाप्नुयात्। सोऽपि भुक्त्वाखिलान् भोगान् अन्ते मोक्षमवाप्नुयात्। हरि ओम तत्सत्।
कृष्ण कन्हैया लाल को
भोले भण्डारी भगवान की शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, हर महादेव।
जय जय हो।
शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, हर महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, हर महादेव। शाम्ब सदा शिव, हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। हर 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 महादेव। भोले भण्डारी भगवान की, ऋषेश्वर भगवान की, शिवपुराण की, आज की आनन्द की। हामीले पहिलो महिनामा सती चरित्र श्रवण गरेका थियौँ। सती चरित्र श्रवण गरेका थियौँ। यहाँ चाहिँ दक्षको यज्ञ पूर्ति भइसकेपछि यहाँ भगवान शिवद्वारा दक्षलाई यज्ञ पूर्ति गर्नका लागि उपदेश गर्दै हुनुहुन्छ भगवान शङ्करले। यहाँ ब्रह्माजीले प्रश्न गर्नुभयो, इति स्तुतो रमेशेन मया चैयं सुरऋषिभिः यथा नैन्यं महादेवं प्रसन्न सम्बभूवः। भगवान शङ्करले दक्षलाई खुसी बनाउनका लागि, हेर्न त, दक्षले शिव निन्दा गर्यो नि, गरेन? गर्यो। त्यसैले भगवान शङ्करको निन्दा गर्यो भने आगामी जन्ममा पशु भएर जन्मनुपर्छ। दक्षको निन्दा गर्नेको पशुको शिर जोडिया छ नि त, छैन? दक्षको शिर चाहिँ बोकोको शिर जोडिया छ ल। पछाडिपट्टि फर्काएर त्यही पनि मुख कता फर्काएर, पछाडिपट्टि फर्काएर जोड्या हो भगवान शङ्करले। त्यसैले भगवान शङ्कर भन्नुहुन्छ, हे दक्ष सुन हेर, शृणु दक्ष प्रवक्ष्यामि प्रसन्नोऽस्मि प्रजापते भक्तिहीन तदाहं वै स्वतन्त्रोऽप्यखिलेश्वरः। भक्तिहीन भनेको भगवानमा भक्ति भएन भने काम लाग्दैन। भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। श्रद्धा चाहिन्छ, श्रद्धा निकाल्नुपर्छ, प्रेम त भित्रबाट निकाल्नुपर्ने चिज हो। त्यसैले भक्ति नगरिकन भगवानको हुन सकिँदैन। त्यो कसरी भक्ति लाग्छ त भन्दा भगवानको महिमा सुन्दा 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 जहाँ भगवानका कथा लागेका छन् त्यहाँ गएर ध्यानपूर्वक सुन्यो भने भगवानमा प्रीति लाग्छ।
अनि त्यो अन्त गएर कुरा गर्ने ठाउँमा गयो भने अरूमा प्रीति लाग्छ लाग्दैन? लाग्छ। उसको सपना देख्नुहुन्छ नि हजुरले, दिनभरि 5-7 जना मिलेर गफ गर्न थाल्नुभयो भने जोसँग मिल्नेसँग गफ गर्नु भएको छ उसैको सपना देख्दैन। त्यसैले के गर्नुपर्छ, भगवानको कथा सुन्नलाई कम भयो, अरू कुरा सुन्नलाई बढी भयो हुनाले अरूको चिन्तन आयो राति पनि, त्यही भयो होइन। त्यसैले मर्ने बेलामा पनि त्यो अरूकै चिन्तनमा जान्छ र जन्म बिग्रन्छ, मान्छे जन्म पनि बिग्रन्छ। यो बल्ल बल्ल धेरै जन्मको बहुजन्म समर्जितेन भनेको छ। मान्छेको जन्म त के भनेको छ? दुर्लभम मानुषम जन्मम देहिनाम क्षणभङ्गुरम भनेको छ। त्यसमाथि पनि दुर्लभ पनि छ, कुन बेला मर्छ ठेगान पनि छैन। विश्वास छ त? छैन। मेरो विश्वास म आफूले गर्न सक्दिनँ, हजुरले प्रत्येकले कसैले पनि विश्वास गर्न सक्दैन, आफ्नो विश्वास पनि छैन। कसले जिम्मा ल्याएछ, कसले जिम्मा ल्याएछ यो चिजको त, यो जिम्मा लिने चिजै अचम्म छैन। यो शरीरको जिम्मै कसको जिम्मामा छ, कसको जिम्मामा, कोही चिज चिनिया छैन। त्यही भएर के हो त भन्दा यहाँ भन्नुभयो, शृणु दक्ष प्रवक्ष्यामि प्रसन्नोस्मि प्रजापते भक्तिहीन सदा हम वै स्वतन्त्रो अप्यधिलेश्वरः भनेको भगवान त स्वतन्त्र हुनुहुन्छ। भगवान स्वतन्त्र, स्वतन्त्र भनेको जसले जुन बेला जहाँ पुकारा गर्छ भगवान त्यहीँ आउनुहुन्छ। त्यसले पुकारा गर्छ त्यहाँ चाहिँ नजाउँ, त्यो नराम्रो ठाउँ भन्नुहुन्छ र? भन्नुहुन्न। जस्ता ठाउँमा नि आइदिनुहुन्छ। त्यो केदारनाथ छोडेर उहाँ हिमालमा अहिले हिउँमा हुनुहुन्छ, यहाँ हजुरले पुकारा गर्न थाल्नुभयो, रुन थाल्नुभयो भने केदारनाथ त्यहीँ आइदिनुहुन्छ। यस्तो छ नि त। त्यसैले त भगवान त्यो अरू धर्मको जस्तो होइन। हाम्रो धर्ममा त जसले जे रूपले पुकारा गर्छ भगवानलाई त अनन्त छ नि त, नाम छैन। भगवानका रूप पनि अनन्त छन्, नाम पनि अनन्त छन्। जसले जुन मनपर्छ त्यही पुकार्न पाउँछ यहाँ। अरूको त त्यस्तो छैन नि। अरू धर्म एउटै हुन्छ, त्यो पुकार्न पुकारेन भने अन्त जाने ठाउँ हुँदैन। हुन्छ त? हुँदैन। हामीलाई त जो भक्तले जुन रूपमा भगवानलाई पुकारा गर्छ त्यही रूपमा आइदिनुहुन्छ। द्रौपदीले भगवान कृष्णलाई पुकार्नुभयो, भगवान कृष्ण सारी भएर आइदिनु भयो। के भएर आइदिनु भयो? सारी भएर आइदिनु भयो। त्यो त अवतारमा गनिया छैन नि त, छैन। घर जत्रो थुप्रो सारीको भयो, द्रौपदीको शरीरको सारी सकिँदैन। त यो पनि त अवतार हो नि, भक्तको जे चाहिएको छ त्यो पूर्ति गरिदिया होइन र? हो नि। त्यसैले भगवान कस्तो हुनुहुन्छ त भन्दा नमामि देव वरदं वरेण्यं महेश्वरं ज्ञाननिधिं सनातनं नमामि देवाधिपतीश्वरं हरं सदा सुखाढ्यं जगदेक बान्धवं। सबै भगवान त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो श्लोकै काफी छ, छैन र? यो श्लोक नभएको कुनै पनि ग्रन्थ, गीता प्रेसको ग्रन्थ ल्याउनु भयो भने पहिलो यहाँ त्यो पहिलो पानो सकिने बित्तिकै यहाँ चाहिँ त्वमेव मातै लेख्दै आउनु, त्यहाँभन्दा अरू कुनै हुँदैन। त्यसैले भगवान त के हो? माता पनि हो, पिता पनि हो, सखा पनि हो, बन्धु पनि हो, विद्या पनि हो, सर्व सम्पूर्ण कुरा के हो? भगवान नै हो। हामीले जे चाहन्छौँ यहाँ इच्छा गरे कुरा पुरा थाहा नपाउने गरी भगवान नआए पनि, हामीले कहिले नदेखे पनि, चार हात भएका भगवान नआए पनि मनले इच्छा गरेका कुरा सब कुरा विचार गरेका छौँ भने पुऱ्याइदिनुहुन्छ नि। त्यही हो भगवानको काम। जसले जुन कुरा इच्छा गरेका छ सदिच्छालाई पूर्ण गरिदिने काम भगवानले गर्नुहुन्छ। यहाँ भन्नुभयो त्यो भक्तिहीनका लागि चाहिँ म सुलभ छैन है भन्नुभयो। भक्तिहीन भएर त दक्षले निन्दा गरे हो नि शिवको, त्यसै निन्दा गरिँदैन नि। त्यसमाथि पनि त्यो शिवको निन्दा गर्ने बुद्धि कसरी लाग्यो भनेको छ भने म हजुरहरूलाई देवी भागवतको कथा बताउँछु अलिकति। एकपटक दुर्वासा मुनि देवीको दर्शन गरेर यो भारतवर्षको जम्बुद्वीप, यो अहिले यो चाहिँ द्वीप कुन हो? हामी कुन द्वीपका मान्छे हौँ? जम्बुद्वीपका। जम्बुद्वीपभित्रको भारतवर्षमा हामी बस्छौँ। यो सङ्कल्पमा हामीले पूजा गर्ने बेलामा गुरुले भन्नुहुन्छ हाम्रो द्वीपको नाम के हो? जम्बुद्वीप हो। जम्मा 7 द्वीप छन्। द्वीप कतिवटा छन्? 7 द्वीप छन्।
त्यसमध्येका जम्बुद्वीपभित्रका भारतवर्षका हामी जम्बुद्वीपमा एकपटक दुर्गाको उपासना गरेर दुर्गाले माला लगाइदिनु भएको थियो दुर्वासालाई। त्यो माला लगाएर आउनु भएको थियो, दक्षको घरमा आइपुग्नुभयो। दक्षले हे मुनिवर, त्यो माला त मलाई लगाउने इच्छा छ भन्नुभयो। त्यो माला लगाइदिनु भयो। यो कथा चाहिँ त्यही भागवतमा छ। त्यसपछि लगाइदिनु भइसकेपछि मुनि त्यहाँबाट जानुभयो, त्यो माला दक्षलाई लगाइदिनु भयो। राति सुत्ने बेलामा त दक्षले त्यो माला चाहिँ खाटा मुनि, आफू सुत्ने भन्दा मुनिपट्टि चाहिँ त्यो माला राखेछ र आफू माथिपट्टि सुतेछ। त्यसो कारणले गर्दा बुद्धि के भयो? विपरीत भयो। भगवान शिवलाई निन्दा गर्न मन लाग्यो ल हेर्नु। त्यसैले भगवानका प्रसाद, भगवानका माला, निर्माल्यहरू सबै चिजलाई हामीले अनादर गर्नु हुँदैन। त्यसरी अनादर गरेर राखेका कारणले दक्षको के भयो? पशुको शिर भयो। शिवको निन्दा गरेन त दक्षले। त्यसैले यहाँ भक्तिहीन भयो दक्ष। शिवमा भक्ति थियो पहिला, श्रद्धा भएरै छोरिदिया त हो नि, होइन र? पहिला त श्रद्धा भएरै अग्नि साक्षी राखेर छोरिदिया हो, पछि भएपछि त्यो शिव दुर्गाका अनादर दुर्गालाई गरे हुनाले मती त्यस्तो बन्यो। ल हेर्नु त, बुद्धि विपरीत बन्यो भने त एकैछिनमा मान्छे सकाप हुन्छ। त्यसैले त बुद्धि त हो नि सपार्नुपर्ने। त्यसैले के भनेको छ? या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। तस्मै होइन है, तस्यै हो। के हो? तस्यै हो। देवीमा चाहिँ तस्यै लाग्छ, देवतामा तस्मै भन्नुपर्छ, देवी जतिलाई तस्यै भन्नुपर्छ चतुर्थीमा। त्यसैले नमस्तस्यै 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 नमो नमः, यो चाहिँ देवीलाई हो, नत्र त तस्मै नमो नमः भन्नु पर्थ्यो शिवलाई भए अथवा विष्णुलाई भए। त्यसैले शृणु दक्ष प्रवक्ष्यामि प्रसन्नोस्मि प्रजापते भक्तिहीन सदायं वै स्वतन्त्रो प्यखिलेश्वरः। तिम्रो भक्तिहीन भएका कारणले भक्त जम्मा, हे दक्ष हेर, भक्त जम्मा कति प्रकारका छन् त भन्दा चार प्रकारका छन्। चतुर्थिना भजन्ते माम जना सुकृतिनः सदा। मेरा भक्तहरू जम्मा चार प्रकारका छन् भने हामी कुन प्रकारकामा परियो आफैले हामीलाई सुसी गर्ने हो। भक्त जम्मा बताइदिएको छ चार प्रकारको भनेर, हामी उच्च खालको पऱ्यौँ कि अधम अन्तिम खालको पऱ्यौँ कि आफैले विचार गर्नुपर्छ यहाँ चाहिँ है। के के बताएको छ त भन्दा भक्त चार प्रकारका, चार प्रकारकामा पहिला आर्त, आर्त भक्त। आर्त भनेको पुकार गर्ने भक्त, जतिखेर पनि भगवानलाई सम्झिहाल्ने हरेक हर कुरामा आर्त भक्त। त्यसपछि जिज्ञासा, जिज्ञासु भक्त पनि हुन्छन्। त्यसपछि अर्थार्थी, अर्थार्थी भनेको धन चाहने, धन मात्रै चाहने, भगवान नचाहने, यस्तो पनि त भक्त हुन्छ हुँदैन? हुन्छ भक्त। त्यसैले आर्त, जिज्ञासु, अर्थार्थी र अन्तिम भक्त हो ज्ञानी भक्त। ज्ञानी भक्त चाहिँ ज्ञानी भक्त र भगवानमा भेद छैन भनेको छ। ज्ञानी भक्त नै भगवान हो। प्रहलादजीलाई ज्ञानी भक्त भनेको छ। ध्रुवजीलाई के भनेको छ? अर्थार्थी भक्त भनेको छ। ध्रुव चाहिँ के रहेछन्? अर्थार्थी। अनि द्रौपदी चाहिँ आर्त। के भक्त? आर्त भक्त। द्रौपदी आर्त भक्त, ध्रुवजी अर्थार्थी भक्त, परीक्षित चाहिँ जिज्ञासु भक्त, प्रहलाद चाहिँ ज्ञानी भक्त। ल हेर्नु, हामी कुन कोटीमा छौँ, हामी कस्ता खालका हौँ चाहिँ आफैले अनुमान गर्ने हो। यहाँ चाहिँ चार प्रकारका बताइदिएको छ। पूर्व यत्र सामान्य चतुर्थो हि विशिष्यते। यी चारजना मध्येमा चतुर्थो हि विशिष्यते भने, चतुर्थ भने ज्ञानी। ज्ञानी चाहिँ मेरो आत्मा नै हो भनेको छ भगवान्ले। भगवान्ले पनि उल्लङ्घन गर्नुहुन्न ज्ञानी भक्तको कुरालाई। ज्ञानी भक्त भेद देख्दैन, दृष्टि ब्रह्माकार हुन्छ ज्ञानी भक्तको। के हुन्छ? दृष्टि ब्रह्माकार भनेको दृष्टि चाहिँ भगवतमय हुन्छ। यो आँखाको नानीमा त्यो ज्ञानी भक्तले चाहिँ ईश्वरलाई मात्रै राखेको हुन्छ। हाम्रो चाहिँ झ्यालै धुलो के के छ, के के छ, छैन? छ नि त। त्यसैले मनमा जे राखेको छ आँखाले त्यही देख्छ। त्यसैले सफा चाहिँ गर्नुपर्ने केलाई? मनलाई। मनलाई सफा गर्यो भने आँखाले राम्रो देख्छ। मन फोहोर छ भने आँखामा फोहोर आएर बस्छ अनि सबै खत्तम, सबैलाई त्यस्तै देख्छ। त्यसैले के गर्नुपर्छ? मनपुतम समाचरेत भनेको छ शास्त्रमा। पुत भनेको पवित्र चिज, पुतना भनेको अपवित्रता, अज्ञान। पुत भनेको संस्कृतमा पुत, पु दीर्घ, पुत भनेर कतै लेखिया देखियो भने त्यो चाहिँ पवित्रता भन्ने बुझ्नुपर्छ हामीले। संस्कृतमा त यस्तो हुन्छ नि त, पुत दीर्घ पु, पुत भनेर कतै लेखिया देखियो भने पुत भनेको पवित्र कुरा, पवित्रता। त्यसैले मन पुतम समाचरेत भनेको छ। मनलाई के गर्ने? पवित्र बनाउने। जसरी पानीलाई छानेर खान्छौँ नि हामीले, त्यसरी मनलाई पनि छानेर चिज राख्नुपर्छ। जतिखेर पनि त्यो अरूको भगवानदेखि बाहेक अरू अरू चिज आउन थाल्यो भने छ्या कस्तो चिज आयो भनेर यहाँ ईश्वरलाई राख्नुपर्छ नि हर समय। त्यो अरू कसैले गर्ने होइन, त्यो प्रत्येक मान्छे आफू आफूले गर्नुपर्छ। त्यो हजुरले सम्झ्या न छोराले थाहा पाउँछ, न बुहारीले थाहा पाउँछ, न त पतिले थाहा पाउनुहुन्छ। त्यो हजुरका लागि मात्रै हो, सुटुक्क त्यो भगवानको धाममा जाने उपाय समात्ने त्यो डोरी अथवा भर्याङ। ल हेर्नु त कति सजिलो छ। त्यसैले नराम्रो कुरा यहाँ आउन आँट्यो कि ढपाउनुपर्छ कि यो नराम्रो कुरा मनमा किन आयो, यसले त मलाई बिगार्छ, मलाई खतम बनाउँछ भन्ने कुरा आफूले जान्नुपर्छ। खतम बनाउने चिज, हामीलाई खतम दूषित बनाइदिने चिज के हो त भन्दा नराम्रो कुरो, मनमा आएको कुरो। मनमा आएको कुरो सबै जिउभरि फिजिन्छ अनि मान्छे विकृत हुँदैन, मान्छेको शरीर पनि बिग्रन्छ। मनमा नराम्रो कुरो सोचिरहेको छ भने मुख बिग्रिँदैन, मुखै बिग्रिन्छ नि, अनुहारै बिग्रिन्छ। उज्यालो, एक त उज्यालो पनि हुन सक्दैन, त्वचा पनि बिग्रन्छ, बिग्रन्छ। नराम्रो कुरा भए पनि बिग्रन्छ। त्यसैले के गर्ने? सत्य वचन भगवानलाई सम्झने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो कलियुगको त महामन्त्र नै यति हो, यति हो नि, यही हो महामन्त्र भने। त्यसैले नराम्रो कुरा आउन आँट्यो कि त्यसलाई निकालेर त्यो चिजलाई राख्ने, यो बानी हामीले गर्नुपर्छ, अरूले गरिदिँदैन। अर्काले पतिले पनि सघाउँदैनन् यो कामलाई त, सासूले पनि सघाउँदैन, जति मिल्ने भए पनि सघाउँदैन, माइतको आमाले पनि सघाउँदैनन् यो कुरामा। कि तेरो मनमा नराम्रो कुरा छ फाल्दे भनेर भन्ने को हुन्छ त? कोही छ? कोही पनि छैन। त्यसैले सघाउँछ कसले त भन्दा जुन सत्सङ्गमा सद्गुरु रूपी म भगवानको शरणमा परेको छु भनेर जो सत्सङ्गमा जान्छ उसले मात्रै थाहा पाउने, अरू कसैले पनि थाहा पाउँदैन। यसैले मनलाई पवित्र बनाउनुपर्छ। मन पवित्र भयो भने ल खुसी भएर भगवानलाई सम्झेर हजुर हाँसिराख्नु भएको छ भने घरका जान्नु पर्दैनन् भने ल आज त सासू हाँसिराख्नु भएको छ, के हो के हो गरिदिया।